धेरै धेरै धन्यवाद। अघि म यहाँ प्रदेश संयोजकको नाम घोषणा गर्न आउँदा जति साथीहरू हुनुहुन्थ्यो त्यसमा अझ धेरै थपिनु भएछ। बस्ने ठाउँहरू अलिकति मैले कम देखिरहेको छु, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तर यो तपाईँहरूको सद्भावको रूपमा लिएको छौँ हामीले। र तपाईँहरू आज बिहानै कतिजना कामको व्यस्तता थियो होला, कतिपयको अन्य धेरै कामहरू थिए होला, तपाईँहरू यसरी हल टनाटन हुने गरेर यहाँ आइदिनु भयो। हामी असाध्यै तपाईँहरूप्रति आभारी छौँ। मेरा अग्रज साथीहरूले विवेकशील साझा पार्टीको बारेमा र अन्य धेरै कुरा भनिसक्नुभयो। त्यस कारणले गर्दाखेरि मैले भन्न लागेका कतिपय कुराहरू अलिकति दोहोरिन पनि सक्छन्, तर पनि केही कुराहरू आवश्यक छ भने दोहोऱ्याउनु पनि पर्ने हुन्छ। तर पनि यहाँहरूले जुन विश्वास देखाउनु भएको छ र यहाँहरूको विश्वासका कारण हामी जसरी अगाडि बढ्न भनेर तत्पर भएका छौँ, त्यो परिप्रेक्ष्यमा म आफ्ना केही धारणाहरू राख्न चाहन्छु। गत हप्ता प्रदेश 7 मा यसै गरी संयोजक घोषणाको क्रममा जाँदाखेरि मैले भनेको थिएँ, प्रदेश 7सँग मेरो कसैले प्रदेश 7लाई कर्मथलो भन्नुभयो, कसैले कस्तो थलो भन्नुभयो, तर मेरो लागि चाहिँ प्रदेश 7 शिक्षाको थलो थियो, किनभने मेरो अधिकांश स्कुले जीवन प्रदेश 7मा बित्यो। डोटी र दार्चुलामा मैले विद्यालय जीवन बिताएँ। यो प्रदेश नम्बर 6 चाहिँ संयोगले मेरो भावनासँग जोडिएको थलो बनेको छ, किनभने यो पुस्तकको अग्रभागमा तपाईँले जुन फोटो देखिराख्नु भएको छ त्यो दैलेखको नाभिस्थानको हो र योसँग मेरो कवितात्मक सम्बन्ध छ। मेरो रवीन्द्र मिश्रका कविता सङ्ग्रहको यो कभर जुन छ त्यो चाहिँ दैलेखको नाभिस्थानको यो अनन्त ज्वाला हो र यो अनन्त ज्वालाले धेरै अर्थ राख्छ र प्रदेश नम्बर 6सँग मेरो त्यो भावनात्मक सम्बन्ध जोडिएको हुनाले मैले यो पुस्तक पनि बोकेर आएँ र यो पुस्तकबाट म अहिले बोल्दै जाँदा कुनै क्षणमा एउटा कविता पनि सम्भवतः तपाईँहरूलाई सुनाउँछु। मलाई लाग्छ त्यो कविता सुनाउँदा तपाईँहरूले अन्यथा सम्झिनुहुने छैन। विवेकशील साझा पार्टीको कुरा गर्दाखेरि अहिले हामी धेरै अघि दिनेशजीले भन्नुभएको जस्तो शास्त्रका वादका कुराहरूमा नजाउँ, सामान्य कुराबाट कुरा सुरु गरौँ। आजभन्दा सम्भवतः 35 वर्ष अगाडि म नेपालगञ्ज आएको थिएँ र नेपालगञ्ज बीचबीचमा पनि आएँ र फेरि पनि आएँ। यहाँ आउने क्रममा मैले 35 वर्ष अगाडि देखेको नेपालगञ्ज र अहिलेको नेपालगञ्जमा तात्विक भिन्नता छैन। त्यहाँ सिर्फ कङ्क्रिटका घरहरू थपिएका छन्, खेती योग्य जमिनमा घरहरू बनेका छन्। त्यहाँबाट हामी यात्रा गरेर सुर्खेत आयौँ। सुर्खेत आउने क्रममा मैले यसो विचार गरेँ, बाटो त फराकिलो नै थियो, तर फराकिलो बाटोमा सबै ठाउँमा पिच भत्किएको छ। यो एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, कैयौँचोटि त्यो पिच भत्किए, दशकौँसम्म भत्किरहे। अघि होटेलबाट यो हलमा आउने क्रममा मैले सुर्खेत क्याम्पस देखेँ। त्यो क्याम्पस सम्भवतः आजभन्दा 20 वर्ष अगाडि जस्तो थियो, आज पनि त्यस्तै छ। त्यसपछि मध्यपश्चिम विश्वविद्यालय देखेँ। मध्यपश्चिम विश्वविद्यालय बनाउन भनेर राखिएको प्राङ्गण हेरेर मनमा चसक्क चिसो पर्यो। यदि त्यसै प्रकृतिको विश्वविद्यालय चीनमा बन्न लागेको भए त्यो कस्तो बन्थ्यो होला, त्यो भारतको कुनै राज्यमा बन्न लागेको भए त्यो कस्तो बन्थ्यो होला। यो प्रान्त 6मा अघि उहाँले भन्नुभयो काँक्रे बिहार छ। हामीले काँक्रे बिहारको परिकल्पना गरेर त्यो जसरी पुनर्स्थापित हुँदैछ, अथवा यो प्रान्त नम्बर 6मा राधा ताल पनि छ, फोक्सुन्डो ताल पनि छ। यो प्रान्त नम्बर 6 को सुर्खेत र नेपालगञ्ज मानसरोवर जाने प्रमुख नाका हो। कर्णाली कोरिडोर बनेपछि यहाँबाट मानसरोवरको यात्रा हुन्छ, अहिले पनि मानसरोवरको यात्रा भइराखेको छ। तर यो प्रान्त नम्बर 6 नेपालको सबभन्दा धेरै विपन्नहरू बस्ने मध्येको प्रान्त पनि हो। किन यस्तो हो? हामीले आफूले आफूलाई सोधेकै छैनौँ, किनभने हामी यसैमा अभ्यस्त भइसक्यौँ। हामीले 20 वर्ष अगाडि जे देख्यौँ आज पनि त्यही देखिरहेछौँ र हामी त्यसैमा सन्तुष्ट छौँ। हामीले यसको रूप स्वरूप असोचनीय स्तरमा बदलिन सक्छ भनेर सोचेकै छैनौँ। प्रान्त नम्बर 6 मा तपाईँहरू कतिपयलाई थाहा छ छैन, अत्यन्त बहुमूल्य ढुङ्गाहरू पाइन्छ जो केजीको 500 रुपियाँमा ट्रकका ट्रक भारत जान्छ। त्यसको लागि नियम कानुन बनाउन खोजेको धेरै लामो समय भयो, बनेको छैन। त्यो जब राम्रोसँग काटिन्छ त्यो विश्व बजारमा अत्यन्त महँगो ज्वेलरी बनेर त्यो बिक्री हुन्छ, त्यो पनि हामीलाई थाहा छैन। प्रान्त नम्बर 6 मा धेरै जडीबुटीले पूर्ण छ र त्यसको पनि हामीले उपयोग गर्न सकेका छैनौँ। खस साम्राज्यको कुरा त्यति बेलाको शक्तिको केन्द्र भएको कुरा त अघि यहाँ भइ नै सक्यो। हामी यस्तो पुस्तामा हुर्किरहेका छौँ जहाँ हामी अविकासलाई स्वीकार गरिसक्यौँ र त्यो अविकास किन भएन भनेर प्रश्न गर्न छोडिसक्यौँ र व्यक्तिगत विकासमा मात्रै केन्द्रित रहिसक्यौँ। किनभने व्यक्तिको सफलता हामीले देशको सफलताभन्दा ठुलो ठान्न थालिसक्यौँ। हामीले माटोको टीका लगाएर कार्यक्रम सुरु गर्ने प्रचलन सुरु गर्यौँ। हामीसँग भूतपूर्व सचिव किशोर थापा हुनुहुन्छ। उहाँ इमानको प्रतिरूप हो। उहाँ नेपाल सरकारको सचिव बनेर रिटायर्ड हुनुभयो, तर उहाँलाई कसैले जिन्दगीमा एउटा सानो दाग पनि लाउन सकेन र उहाँ त्यो स्वाभिमानका प्रतीक हुनुहुन्छ। उहाँले भन्नुभयो हाम्रा कार्यक्रमहरू माटोको टीका लगाएर किन सुरु नगर्ने, र हामीले प्रान्त 7बाट माटोको टीका लगाएर सुरु गर्यौँ। त्यो माटोको टीका लगाएर कार्यक्रम सुरु गर्नु कुनै देखाउनको लागि नाटक गरेको होइन। हामीले भन्न खोजेको के हो भने हामी भन्दा यो देशको माटो ठुलो हो, हामी भन्दा यो देश ठुलो हो। यो देश बन्यो भने यो देशभित्रको म विपन्न तल्लो तबकाको जनता बने भने पनि मैले मेरा छोराछोरीले हस्पिटलमा जाँदा राम्रो उपचार पाउँछन् कि पाउँदैनन् भनेर चिन्ता गर्नु पर्दैन। यो देश बन्यो भने मेरा छोराछोरी राम्रो स्कुलमा जान्छन् कि जाँदैनन् भनेर मैले चिन्ता गर्नु पर्दैन। यो देश बन्यो भने बुढेसकालमा मलाई छोराछोरीले हेर्छन् कि हेर्दैनन्, मलाई उपचार खर्च पुग्छ कि पुग्दैन भनेर मैले चिन्ता गर्नु पर्दैन। तर यो देश बनेन भने म अरबपति नै भएँ भने पनि म काठमाडौँमा बस्छु र काठमाडौँमा राजनीतिक यो यात्रा सुरु गर्ने बेलामा मैले एकजना अरबपति व्यवसायीलाई भेटेँ र उहाँलाई मैले भने, हेर्नुहोस्, यो काठमाडौँमा ट्राफिक जाम भयो भने र तपाईँको घरमा कोही व्यक्ति इमर्जेन्सी लानु पर्यो भने तपाईँसँग भएको अरब रुपियाँले ट्राफिक खोलिदिँदैन। तपाईँको घरको छतमा हेलिकप्टर बस्ने हेलिप्याड छैन। तपाईँले तुरुन्तै हस्पिटल लानु पर्दा दिल्ली लाने कुरा सोच्नु सक्नुहुन्न। दिल्ली त 2-3 दिनपछि सोच्नु होला अथवा 8-10 घन्टापछि सोच्नु होला। तपाईँलाई यही अस्पताल लानुपर्छ। तपाईँ अरबपति नै भए पनि त्यो ट्राफिक जाम तपाईँको लागि पनि लागू हुन्छ र अरू नै सामान्य मान्छेको लागि पनि लागू हुन्छ। काठमाडौँको धुलो र धुवाँ, तपाईँ अरबपति हुनुहोला तर काठमाडौँको धुलो र धुवाँले तपाईँको छाती पनि खराब गर्छ, त्यो बाटो हिँड्ने बटुवाको छाती पनि खराब गर्छ, तपाईँका निर्दोष छोराछोरीको छाती पनि खराब गर्छ। हो, त्यसकारणले देश बन्यो भने अरबपतिको भविष्य पनि सुनिश्चित हुन्छ, सामान्य जनताको भविष्य पनि सुनिश्चित हुन्छ। देश बनेन भने हामी जतिसुकै धनी हौँ, हाम्रै परिवारका सदस्यहरूको भविष्य सुनिश्चित हुँदैन। किन हुँदैन भने तपाईँहरू सबैजना घरमा कोही बिरामी भयो भने अहिले तुरुन्तै दिल्ली लान सक्नुहुन्छ, तुरुन्तै ब्याङ्कक लान सक्नुहुन्छ। हो, जसले तपाईँको नाममा राजनीति गरे तिनीहरू चाहिँ 3 घन्टाभित्र उठेर दिल्ली र ब्याङ्कक पुग्न सक्छन्, तर तपाईँ र हामी पुग्न सक्दैनौँ। तपाईँको छोराछोरीको माया तपाईँहरूलाई छ कि छैन? तपाईँको बुढा बाबुआमाको माया तपाईँहरूलाई छ कि छैन? त्यो माया छ भनेदेखि अब तपाईँहरूको आबद्धतामाथि आफैले सुत्ने बेलामा प्रश्न गर्ने कि नगर्ने? यो देशको लागि यो देश ठुलो हो कि तपाईँहरूको आबद्धता भएको सङ्गठन ठुलो हो? तपाईँहरूको आबद्धता ठुलो हो कि व्यक्तिको इमान ठुलो हो? यदि इमान ठुलो हो भने यो देश हामीले अरूको लागि।
बनाउँछौँ, हाम्रो लागि पनि बनाउँछौँ। तर अहिले हामीले देशलाई कस्तो बनाइराखेका छौँ भने यी सबै फटा छन्, म मात्रै असल भएर के हुन्छ भनेको छौँ। बाटो बनाउँदा अलकत्रा पनि खाएको छौँ, फोर्नै नहुने डाँडाको बालुवा पनि खाएका छौँ, हरियो राख्नुपर्ने फाँटमाथि कङ्क्रिटको जङ्गल बनाइदिएका छौँ। स्कुल जस्ता तस्तै छ, हस्पिटल जस्ता तस्तै छ। हाम्रा बिए पास गरेर निस्किने छोराछोरीको आम्दानी जतिको तति नै छ, तैपनि हामी हाँसिराखेको छौँ। किनभने कुनै न कुनै राजनीतिक संलग्नता, कुनै न कुनै राजनीतिक आबद्धता मार्फत हामीले कमसेकम जीवन चल्ने गरेर र अलि बढी टाठाबाठा भएको खण्डमा अलि धनी हुने गरेर पैसा कमाएको छौँ। यसरी हामीले हाम्रै छोराछोरीको पुस्तामाथि घात गरिराखेका छौँ। र कुनै पनि विकसित देशको उदाहरण तपाईँले हेर्नुभयो भने त्यो तपाईँले जापानको हेर्न सक्नुहुन्छ, त्यो तपाईँले साउथ कोरियाको हेर्न सक्नुहुन्छ, त्यो तपाईँले नजिकै भएको भुटानको हेर्न सक्नुहुन्छ, त्यो तपाईँले नजिकै भएको चीनको हेर्न सक्नुहुन्छ, मलेसियाको हेर्न सक्नुहुन्छ, सिङ्गापुरको हेर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, युद्धले भ्रष्ट भएको, नष्ट भएको।